वैज्ञानिक समाजवाद प्राप्त गर्नको लागि थुप्रै त्यसका आधारहरू छन्। त्यसको अर्थराजनीति आधार छ, त्यसको दार्शनिक आधार छ, त्यसको तपाईँ सामाजिक आधार छ, त्यसका कैयौँ मूल्य मान्यताहरू छन्, त्यसको तपाईँको बलिदानको एउटा श्रृङ्खला चाहिन्छ, त्यो त्यत्तिकै प्राप्त हुँदैन। त्यसो हुँदा सामाजिक सत्ता र व्यवस्था परिवर्तन भयो भन्ने कुरा झुट छ, गलत छ र यो भ्रामक छ, यसलाई खारेज गर्नुपर्छ। पहिलो कुरा बहसमा यो लिनुपर्छ। आज यो बहसलाई राष्ट्रिय बहसको रूपमा हामीले उठान गरौँ, यो राष्ट्रिय आवश्यकताको विषय हो, चुनाव मुख्य कुरा होइन। आज संसदीय चुनावबाट राष्ट्रघात भयो, जनघात भयो, जनताहरू विचलित छन्, राष्ट्र बेचिएको छ। यस्तो अवस्थामा चुनाव प्रमुख कुरा होइन, चुनाव पहिले प्रधान हुन सक्दैन। यसलाई खारेज गरौँ, यसलाई बहिष्कार गरौँ। आसन्न मङ्सिर 4 गते हुने भनिएको कति संसदीय निर्वाचन बहिष्कार गरी देशमा नयाँ राष्ट्रिय बहसको आवश्यकतालाई घोषणा गरौँ। हाम्रो पार्टीको कुरा यो हो। अनि मात्र देशले चाहिने राष्ट्रिय राजनीतिक निकासको बाटो समात्न सक्छ, त्योभन्दा अन्यथा कल्पना पनि गर्न सकिँदैन। यो कुरा वास्तविकता हो। यो कुरा हामीले कुनै भरममा हाम्रो मनोगत कुराहरू होइन, हाम्रो पार्टीको एकल कुरा मात्र होइन। यहाँहरूले देख्नुहुन्छ मङ्सिर 4 गते यो देशमा भिडन्त हुन्छ, यस्तो भिडन्त हुन्छ, त्यो राष्ट्रपति भिडन्त हुन्छ। त्यहाँ यदि भौतिक रूपमा भिडन्त गर्न खोजियो भने नेपाली जनता तयार हुन्छ। त्यति बेला नेपाली जनता हातको विस्तार त हतियार हो, हामीलाई थाहा छ। जनताका हातहरू बलिया छन्, प्रतिक्रियावादीहरूका बन्दुकभन्दा, तरबारभन्दा जनताका हातहरू मुठीहरू बलिया छन्, जनताका आवाजहरू शक्तिशाली छन्, जनताको विद्रोहको चेतना त्योभन्दा कैयौँ गुणा शक्तिशाली छ। जनताको आलोचनात्मक चेतना आफैमा हतियार। त्यसैले जनताको आवाजलाई, युगको आवाजलाई, समयको मागलाई, वस्तुगत परिस्थितिको आवश्यकतालाई यदि मोड्न खोजियो, दबाउन खोजियो, दमन गर्न खोजियो भने विद्रोह हुन्छ, विस्फोट हुन्छ। जनताले नयाँ व्यवस्था स्थापना गरेर छाड्छ, यो सङ्कल्प। त्यसैले मित्रहरू, हामी के भन्न चाहन्छौँ भने हामीले राष्ट्रियताको स्थितिलाई जोड्यौँ भने यतातिर यस्तो खालको खतरा छ। अब जनतन्त्रको कुरा गरौँ। नेपालमा तपाईँहरू प्रजातन्त्र, लोकतन्त्र जेसुकै भने पनि हामीले भनेको कुरा के हो भने हाम्रा अभिव्यक्तिहरू, हाम्रा विचारहरू, जनताका मुद्दाहरू, राष्ट्रियता, जनतन्त्र, जनजीविकाका मुद्दाहरू हामीले उठाउन नपाउने रे कस्तो लोकतन्त्र? बडो हाँसो लाग्छ मित्रहरू। सायद राजनीति शास्त्रमा डिग्री गरेका मित्रहरू आउनुहुन्छ, हामीलाई थाहा छ हरेक पोलिटिकल पार्टीभित्र तपाईँहरू चाहिँ पोलिटिकल साइन्समै तपाईँ चाहिँ अध्ययन गरेर आउनुभएका साथीहरू हुनुहुन्छ। तपाईँको लोकतन्त्रभित्र, तपाईँको त्यही बहुदलीय शासन व्यवस्थाभित्र तपाईँहरूले बनाएको अहिलेको चाहिने गठबन्धन मिल्छ कि मिल्दैन, त्यो मूल्य मान्यताभित्र छ या छैन? तपाईँहरू हेर्नुहोस्, हामीले हेरिरहेका छौँ दुईटा प्रत्यक्ष गठबन्धन निर्माण भएका छन्।